सही है, सही है, लाओ, लाने दो। यो मिला के लगाओ उधर।
हेलो हेलो, गुड मर्निङ साथीहरू, के छ खबर? पक्कै पनि सन्चो आरामै हुनुहुन्छ होला होइन। म पनि सन्चो आरामै छु होइन। आफ्टर लङ टाइम पछि होइन, will back my work है। म चाहिँ छु अहिले यो अतरियाको जस्ट यहाँ हाम्रो यो बडी कारखाना ग्यारेजमा होइन। योभन्दा अगाडिको भ्लगमा तपाईँहरूले देख्नु भएको थियो कि गाडी मैले यहाँ छोडेर गइसकेको थिएँ होइन। सो फिलहाल अहिले चाहिँ अब यहाँ ठ्याक्क गाडी मैले आज धेरै दिनपछि लगभग एक हप्तापछि गाडी स्टार्ट गर्दैछु होइन। फटक्क स्टार्ट चाहिँ भयो गाइस होइन। अब चाहिँ मैले ट्याक्क गाडी चाहिँ महेन्द्रनगर लग्नु पर्ने हुन्छ होइन। यहाँदेखि 42 किलोमिटर छ होइन। अब त्यहाँ गएर गाडी म ठ्याक्क होइन रोडमा लगाउनु पर्ने हुन्छ है त। बाँकी यस्तै हो, बर्खाको समयमा के गर्ने, तनाव तनावै छ है। बाँकी चाहिँ अब सिस्टम हाम्रो त्यही हो है। यहाँहरू गाडीहरू पनि धेरै छन्, यता पनि छ होइन। यताबाट केही माल मिलेन होइन। अब यहाँदेखि कागजपत्र बनाउँदाखेरि यहीँ राखियो गाडी अस्ति, त्यो भएको कारणले अब आज माल लोड गाडी लगाउँछु, भोलि निस्किन्छ गाडी चाहिँ होइन है त। सो भिडियोलाई चाहिँ स्टार्ट गरौँ है त यहीँदेखि। ल यो चाहिँ हो ठ्याक्क अतरिया भन्दा धनगढी जाने रोडमा होइन। जस्ट अब कति होला र यहाँदेखि होइन, 5-7 किलोमिटर होला धनगढीको, 2 किलोमिटर यो ग्यारेज भएको एरिया है। ल अत्तरियादेखि धनगढीको चाहिँ यो बाटो छ नि यो होइन, यस्तो बवाल बनाएको छ कि पुरै नगरौँ गाइस होइन। यही यस्तै खालको बाटो चाहिँ अल नेपालभरि भइदिने हो भने चाहिँ हाम्रो नेपाल त के नेपाल यार, फेरि स्विजरल्यान्ड जस्तै हुन्थ्यो क्या फेरि। ल ल म चाहिँ अहिले ठ्याक्कै यो झलारी पेट्रोल पम्पमा छु होइन। अब यो अलिकति डिजल थप्नुपर्ने थियो, डिजल हालेर निस्किरहेको छु होइन। किनकि अस्ति अब कमै थियो कि अस्ति पनि हालेन होइन। अब केटा छैन, एक्लै भएको बेलामा गाडीमा कोही पनि हुँदैन होइन। अनि अब डिजल चोरी हुने अनि त्यस्तो भयो हुनाले मैले हालेको थिएन कि होइन। म त जहिले पनि अब गाडी हिँड्ने बेलामा मात्रै हाल्छु के। जस्तै नेपालगञ्ज जानु छ होइन, ट्याक्क जति खान्छ त्यतिको हाल्यो, त्यहाँ पुग्छ गाडी। अनि त्यसपछि फेरि यहाँ पुगेपछि यहाँ जति खान्छ त्यति हाल्ने कि, त्यति ठ्याक ठ्याक हालेर हिँड्ने, यस्तो मेरो चलिरहेको छ होइन पहिल्यैदेखि हो। यो चाहिँ फुल गर्न जरुरतै परेको छैन कि। अब एभरेजको कुरो हो, एभरेज चाहिँ अब 2-4 लिटर तलमाथि होला होइन, त्यसमा चाहिँ मलाई केही फरक पर्दैन है त। अब यहाँदेखि महेन्द्रनगर तपाईँको लगभग 16-17 किलोमिटर छ होइन झलारीदेखि। अब आज आधी लोड हुन्छ, आधी बिहान लोड हुन्छ भोलि होइन। भोलि चाहिँ दिउँसो 12-1 बजे चाहिँ गाडी निस्केला कि भन्ने छ है। ल अब बिचमा एकचोटि चाहिँ गाई गोरुहरू चाहिँ गायब भएको थियो होइन, सबै कोही पनि विशेष कमै देखिन्थ्यो रोडमा होइन। अबको यो हेर्नुहोस् कि हालत के भइरहेछ। अब यो कसलाई दोष दिने यार, सरकारको गल्ती, जनताको गल्ती होइन। अब यो गाईको दुध खान्छन् अनि लिएर रोडमा छोडिदिन्छन् होइन, व्यवहारिक हिसाबमा, अनि दोष चाहिँ सरकारलाई दिनुपर्छ यार। अब यस्तो छ अवस्था। यसले गर्दाखेरि अब बाटोमा भोलिको दिनमा एक्सिडेन्ट हुने एकदम सम्भावना बढी हुन्छ क्या। अब यसको चाहिँ सरकारले होइन अब चाँडोभन्दा चाँडो व्यवस्थापन गर्नुपर्ने हुन्छ होइन। खोडी बनाउने, खोड बनाउने होइन, खोर बनाउने, त्यहाँ लगेर राख्ने होइन, हुन्छ नि त सबै। अब गाई गोरुहरूलाई चाहिँ अब ल फाइनली गाइज होइन, म चाहिँ यहाँ काँटामा पुगिसकेको छु होइन। गर ऊ आउने नगरपालिकावालालाई फोन गर्दा भन्न छ। अब म चाहिँ यहाँ भाँसी पुगिसकेको छु होइन। भाँसीमा चाहिँ टक्क यहाँनिर चाहिँ हाम्रो गाडी काँटा हुन्छ होइन। यो चाहिँ हो हाम्रो पुरानो जमानावाला काँटा हुन्छ यहाँनिर होइन गाडीको, तपाईँहरू देख्न सक्नुहुन्छ। पुरै यहाँ सिस्टम हो क्या, फेरि यो यस्तोवाला काँटा हो, फिक्स अट्छ कि गाडीको। हेर्नुहोस् है यहाँ ट्याक्क यतादेखि लिएर ठ्याक्क अगाडिको टायर फिक्स अट्छ। अनि यस्तोवाला हो कि जमानाको काँटा। ल यहाँनिर यताउति यो चाहिँ टन हो होइन, 10 टन, 12 टन, 14 टन। अनि त्यसपछि यो केजी यता 500 केजी, 520, 540, 560, 80 यस्तोवाला काँटा छ होइन। बाँकी चाहिँ यसको यहाँ हो ताला सिस्टम छ, यो माथि गरेर यसको र यसको बिचमा हुनु पर्यो यो वाला, यस्तो जमानावाला काँटा हो है। फिलहाल अब आउँदैछ मान्छे, काँटा गरेर गाडी चाहिँ ठ्याक्क लगाउनु पर्ने हुन्छ होइन। ल हाम्रो गाडी चाहिँ ल है तपाईँहरूलाई म देखाउँछु आज खाली गाडी कति वेट हुन्छ भनेर होइन। ल यहाँ तल पनि छुनु भएन होइन, यता माथि पनि छुनु भएन। अनि यसो गाडी हेर्दाखेरि यहाँ ठ्याक्कै 10 टन 680 केजीमा छ काँटा, हेर्नुहोस् है यहाँ बिचमा छ यो। अनि यता गाडी। ल फाइनली महेन्द्रनगर है त गाइज, यो चाहिँ हो महेन्द्रनगर हाम्रो टक्क होइन।
यो चाहिँ बरमदेव हाइवे भन्छ यहाँ होइन। पहिला ग्यारेजहरू उता हुन्थ्यो, आजभोलि यतातिर हुन्छ होइन। बाँकी चाहिँ अब महेन्द्रनगरमा पनि भिड चाहिँ लास्टै हुने गर्दछ आजभोलि होइन, किनकि गाडी घोडा होइन धेरै भइसकेको अवस्था छ। ल हेर्नुहोस्, आम्मामामा सलल सुसेल्दै भेरी नदी उर्लदै कर्णालीमा जाऊ। यस्तो गल्लीमा जानुपर्ने हुन्छ क्या गाइज होइन, टक्कसँग लाएर। आमामामा गाह्रो छ हौ गाडी निकाल्न पर्ने। ल म चाहिँ फाइनली होइन यो लोड गर्ने ठाउँमा पुगिसकेको छु होइन। अब यस्तो गल्लीमाबाट यो गाडी चाहिँ ब्याक हाल्नुपर्ने हुन्छ होइन। अब टक्क म ब्याक गर्दैछु होइन, यो अर्कोले भिडियो बनाइदिएको होइन। अब यहाँ टक्क यहाँ गाडी ब्याक अलि अडाउनलाई अलि अप्ठ्यारो भइरहेको थियो कि होइन, अगाडिपट्टि बाइकहरू आइरहेको थियो गइरहेको थियो होइन। तर पनि जसो तसो गरेर ब्याक गरेर यो ठाउँमा हालियो होइन। अनि त्यसपछि टक्क अब यहाँ यो ठाउँमा राखेर होइन भोलि अब केटाहरूले लोड गरेर राख्छन्। अनि त्यसपछि चाहिँ मैले टक्क होइन भोलि लगभग लगभग 10-11 बजे दिउँसो आउनुपर्ने हुन्छ होइन। टक्क लोडसोड गरेर राख्छन्। अनि त्यसपछि बिलसिल बनाएर काँटा गरेर अनि हामीले चाहिँ हिँड्नुपर्ने हुन्छ होइन। म चाहिँ एक्लै छु आज पनि गाडीमा होइन। टक्क यहाँ अलि अप्ठ्यारो ठाउँ छ कि यो होइन, अलि टायर पनि झुन्डिन्छ होइन, अलि एकदमै मिलाएर हाल्नुपर्ने हुन्छ होइन। अनि उहाँ मुल्लाजी हाम्रो सेठजीले हेरिरहेछन् कि होइन गाडी ठिक भइरहेछ कि छैन भनेर। टक्क यहाँ हाम्रो पहेँलो सर्ट लगाएको साथीले चाहिँ ल इसारा गर्यो होइन, मैले पनि टक्क गाडी यहाँ ल्याइसकेँ होइन।
सही है, सही है, लाओ लाने दो। कहियो मिला के लगाओ उधर।
फाइनली अब यहाँ गाडी लगाएर म चाहिँ घरतिर जान्छु होइन। लेबरहरू पनि आइसकेका छन्। टक्क अब यहाँ गाडी लगाएर होइन यिनीहरू चाहिँ लोड गरिरहेको छन् होइन। आधी अहिले हुन्छ, आधी बिहान गर्छन्, आधी बिहानको सिफ्टमा होइन लगभग 10-11 बजे अगाडि गाडी चाहिँ निकालिसक्छन् होइन। किनभने यहाँनिर नजिक छ नि त गाडी लोड गर्नको लागि होइन, नत्र अरू ठाउँमा चाहिँ लगभग लगभग तपाईँको एक दिन दुई दिन पुरै लाग्न सक्छ होइन। अब सानो सानो माल भएपछि यहाँनिर हल्का टायर पनि स्लिप हान्यो मेरो होइन। अनि त्यसपछि मैले हल्का अगाडि गरेँ, अगाडि गरेर फेरि पछाडि ल्याउनु पर्ने हुन्छ होइन, टक्कसँग लाएर। ल आमामामा ल गाइज होइन, फाइनली भिडियो के कस्तो लाग्यो, राम्रो लागेमा लाइक कमेन्ट सेयर गरिदिनु होला।
बस अब गाडी गर्नु।
Thank you so much है सबजनालाई। मिल्नेछ नेक्स्ट भ्लग।